जिन्दगीको पानाभरि सुख भेटिँदैन, जिन्दगीको पानाभरि सुख भेटिँदैन।
भनिन्छ लेखेको मात्र पाइन्छ तर देखेको भरमा पाइँदैन। अर्थात् जे जति आफ्नो बारेमा लेखिएको हुन्छ त्योभन्दा बढी कुनै पनि हालतमा पाउन सकिन्न। जे जस्तो हुनु छ त्यो अवश्य भएरै छाड्नेछ। त्यस्तै गरी हाम्रो जीवनमा पनि कतिपय यस्ता घटनाहरू घट्ने गर्दछन् जसको बारेमा कल्पना पनि गरिएको हुँदैन भने कतिपय आफूले चाहेको अनि चिताएको काम कुराहरू पनि सोचे अनुरूप नहुन सक्दछन्। सायद त्यसै कारण भनिएको हुन सक्छ, लेखेको मात्र पाइन्छ, देखेर मात्र पाइन्न। त्यस्तै गरी मैले पनि जिन्दगीका अनेकौं उकाली ओह्राली अनि भन्ज्याङहरू पार गरिसकेको छु र उक्त क्रम अझै निरन्तर जारी छ, अर्थात् लेखिए अनुरूप नै अगाडि बढ्दै जानेछु। सर्वप्रथम त पिता नृपध्वज बस्नेत र माता पुष्पकुमारी बस्नेतको ज्येष्ठ सुपुत्रको रूपमा सन् 1970को दशकतिर हङकङ स्थित ब्रिटिस मिलिटरी हस्पिटलमा पहिलोपटक यस संसारमा अवतरण गरेको थिएँ। भर्खर भर्खर बामे सर्दै गर्ने क्रममा पिताजीको अकस्मात रिटायरको कारण जन्मभूमि हङकङलाई चटक्कै छाडेर लागियो आफ्नै देश नेपालको एक विकट अनि दुर्गम स्थल सोलुखुम्बु जिल्लाको जोबु गाविसतर्फ। समयको गतिसँगै अघि बढ्दै जाँदा कक्षा 7 सम्मको अध्ययन गरे सोही क्षेत्रमा रहेको स्थानीय स्कुलबाट। त्यसपछि कक्षा 8 को पढाइको लागि लगभग 4-5 घण्टा पैदल यात्राको दूरीमा रहेको छिमेकी जिल्ला खोटाङ जिल्लाको ऐसेल हर्क माविलाई चयन गर्न पुगे। आखिर त्यहाँ पनि लेखिएको रहेछ केवल एक वर्ष मात्र। कक्षा 8 को अध्ययन पुरा गरिसकेपछि बाँकी पढाइको लागि सप्तरी जिल्लाको राजविराजतर्फ प्रस्थान गरे, जहाँ मेरो मामा घर थियो। राजविराजमा रहेको केशव अनिरुद्धवती माध्यमिक विद्यालयबाट एसएलसी परीक्षा उत्तीर्ण गरे भने महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसबाट आइएलसम्मको अध्ययन पुरा गरे। सोही अवधिमा मेरो सम्पूर्ण परिवारको पनि सोलुखुम्बुबाट स्थानान्तर भयो। केही समय राजविराज अनि स्थायी बसोबासको रूपमा विराटनगर स्थित हाटखोलामा। यत्तिकैमा मलाई पनि काठमाडौँ सहर पस्ने रहरले उकुस मुकुस बनाउन थाल्यो र आफ्नो सपना बोकेर लागे काठमाडौँतर्फ। तर सोचे जस्तो सजिलो भने पक्कै थिएन पढाइ र जीविकोपार्जनलाई एकैसाथ अगाडि बढाउनलाई। हुन त मेरो मामा माइजूहरू पनि त्यहाँ रहने भएकोले मलाई खासै अप्ठ्यारो भने महसुस गर्नु परेन। यसै क्रममा मैले नेपालकै पहिलो ऐना कारखानाको रूपमा स्थापित एभरेस्ट लुकिङ ग्लास इन्डस्ट्रिजको काठमाडौँ शाखा प्रमुखको रूपमा काम गर्न थालेँ। यसका साथै पढाइलाई पनि निरन्तरता दिने मनसायले नेपाल ल क्याम्पसमा बीएलको पढाइलाई पनि निरन्तरता दिँदै गएँ। पढाइ र कामलाई निरन्तरता दिँदै जाने क्रममा आफ्नो जोस जाँगर र अनुभवका कारण म स्वयंले पनि काठमाडौँमा ऐना कारखाना खोल्ने निधो गरेँ र काठमाडौँ स्थित उद्योग विभागमा अन्नपूर्ण लुकिङ ग्लास इन्डस्ट्रिज नामको कम्पनी दर्ता गरेँ। आए आप गए झटार भने चाहिँ तत्कालीन मेरो जागिरलाई त्यागेर सुरु गरेँ आफ्नै ऐना कारखाना। निकै ठुलो कठिनाई, सङ्घर्ष र प्रतिस्पर्धाको बावजुद पनि उक्त उद्योगले लगभग 5 वर्षको अवधिमा पर्याप्त दाम नकमाए पनि नाम भने प्रशस्तै कमाएको थियो। मानिसको जीवन न हो सन्तुष्ट कहिले पो हुन्छ र एकपछि अर्का इच्छा आकांक्षाहरूले निरन्तर गचगचाइरहन्छन्। हुन त त्यस्तो नहुँदो त मानव जीवन नै निष्क्रिय हुने थियो होला। यसै क्रममा हङकङ आइडीको हल्लाखल्ला चल्न थाल्यो। आफू पनि हङकङमै जन्मेको हुँदा देश पनि हेरिने मुख पनि फेरिने भने चाहिँ नचाहँदा नचाहँदै पनि एकपटक विदेश गएर अनुभव बटुल्ने निधो गरे। आखिर सन् 1997 को फेब्रुअरी महिनामा नेपाल भूमिलाई चटक्कै छाडेर हङकङतर्फ प्रस्थान गरे। सीमित अवधि र सीमित रकमको चाहना बोकेर केही समयमै फर्किने अभिलाषा बोकेर आएको भए पनि ती मेरा सीमितपनको मापदण्डहरू असीमित बन्दै गए। समयहरू बित्दै गए। समयको परिवर्तनसँगै आफ्नो जीवनले पनि परिवर्तनको खोजी गरेको महसुस हुन थाल्यो। अर्थात् एक्लो परदेशी मनलाई जीवन साथीको आवश्यकता खट्किन पुग्यो। त्यसपछि सन् 1997 को अन्ततिर केही समयको लागि पुनः नेपालतर्फ नै फर्किएँ। नेपाल गएर प्रमुख एजेन्डाको रूपमा रहेको जीवन साथीको खोजलाई निकै नै तीव्रताका साथ अगाडि बढाएँ। जिन्दगीभरिको लागि साथ दिने व्यक्तिको खोजी र आफ्ना वाञ्छनीय योग्यता अन्तर्गतको प्रक्रिया पुरा गर्न लगभग एक महिनामा पनि सम्भव भयो। यस्तै यस्तै अनवरत प्रयासको बावजुद सुनसरी जिल्लाको तररा भन्ने स्थानमा भेट्टाएँ वर्तमान जीवन साथी विनितालाई र 3 दिनभित्रको छोटो अवधिमा नै वैवाहिक जीवनको परिधिभित्र बाँधिन पुग्यो हामीहरू।
अनि त्यसबेला मलाई झलस्सै याद आयो दार्शनिक सुकरातको भनाइ, जे भए पनि बिहे गर, असल श्रीमती पायो भने खुसी हुनेछौ, खराब परे दार्शनिक। त्यति मात्र कहाँ हो र, बिहे गरेको भोलिपल्ट पुरुषले आफू 7 वर्ष बुढो भएको अनुभव गर्छ। तर जे भए पनि यी सैद्धान्तिक पक्षलाई व्यावहारिकतामा उतार्ने पक्षमा भने म थिइनँ। आफू नमरी स्वर्ग देखिँदैन भने जस्तै यो त केवल अगाएको भन्छ रे डाँडा परी खाउँ अनि भोक आएको भन्छ रे डाँडाभरि खाउँ जस्तो मात्र हो भन्ने मेरो बुझाइ थियो। विवाह पश्चात केही समयपछि म पुनः लागेँ हङकङतर्फ नै। हङकङ गएको केही महिनापछि कागजपत्रको बन्दोबस्त मिलाएर नयाँ जीवनसाथी विनितालाई पनि हङकङतर्फ नै बोलायो। करिब 9 वर्षसम्मको हङकङ बसाई निकै रमाइलोसँग नै बित्यो। सन् 2000तिर हङकङमा टेली अनलाइन रेडियोको सुरुवात भएको थियो। अहिलेको जस्तो इन्टरनेट र रेडियोको सुविधा नभएको बेला टेलिफोनबाट सुन्न सकिने उक्त रेडियोले त्यहाँका नेपालीहरूमाझ निकै लोकप्रियता कमाएको थियो। बिस्तारै मलाई पनि यस क्षेत्रमा रुचि भएको हुँदा म पनि त्यसमा संलग्न हुन थालेँ र थुप्रै रमाइला रमाइला कार्यक्रम मार्फत आवाजको माध्यमबाट धेरैजनासँग परिचित हुने अवसर प्राप्त भयो। यसका अतिरिक्त अनलाइन रेडियोको पनि सञ्चालन गर्दै आएँ, जसले गर्दा रेडियो कार्यक्रमप्रति निकै रुचि बढ्दै गयो। साथै त्यहाँको स्थानीय रेडियो RTHK हप्ताको एक दिन आधा घन्टाको समय नेपाली समाजलाई प्रदान गरेको थियो र त्यसमा पनि आदरणीय दाई होम गुरुङको साथमा कार्यक्रम प्रस्तुत गर्दै आएको थिएँ। तर के गर्ने, समय र परिस्थितिले मानिसलाई कुन बेला कहाँ पुर्याउँछ र के के गराउँछ कसैलाई थाहा हुँदैन। बाध्य भएर समयको पछि दौडनै पर्ने हुन्छ। यसरी समयको गतिसँगै पछ्याउने क्रममा सन् 2006मा बेलायत सरकारले प्रदान गरेको रातो पासपोर्ट बोकेर सपरिवार बेलायततर्फ प्रस्थान गरियो। पत्तै नपाई बेलायतको बसाइ पनि एक दशक पुग्नै लागिसकेछ। दुई मात्र सन्तान ईश्वरको वरदान भने झैँ आफ्ना दुई छोराहरू श्रीमती र पिताज्यूसहित स्थायी बसोबासको रूपमा बेलायतको लन्डनमा बस्दै आएको छु। जीवनयापनको क्रममा केही सामाजिक कार्यहरूतर्फ पनि समावेश हुँदै आएको छु भने आफ्नो सौकको विषय अन्तर्गत पर्ने अडियो, भिडियो तथा फोटोग्राफीलाई पनि सौककै विषयको रूपमा आफ्नो फुर्सदको समय मिलाएर निरन्तरता दिँदै आइरहेको छु। साथै साथीभाइहरूसँग मिलेर मेरोयुके.com नामको कम्युनिटी वेबसाइट सञ्चालन गर्दै आएका छौँ, जसमा मैले समय मिलाएर अनलाइन रेडियो सञ्चालन गर्दै आएको छु। जीवनलाई फर्किएर हेर्ने हो भने खासै चर्चा गर्न लायक अनि उपलब्धिमूलक कार्य भने खासै नगरिए तापनि जिउँदोमा जन्ती र मर्दामा मलामी भने प्रशस्ति कमाएको महसुस मैले गरेको छु। सन्तोषम परम सुखम भने चाहिँ हालसम्म भोगिएका जीवनका भोगाईहरूबाट खासै पछुताउनु पर्ने कुनै त्यस्ता अविस्मरणीय क्षण भने छैनन्। हुन त कतिपय कठिन सङ्घर्षहरू पनि नभएका र नभोगेका भने होइनन्, तर पनि जीवन यात्राको क्रममा उकाली ओह्राली र आरोह अवरोह इत्यादिको सामना गर्नु भनेको एउटा सामान्य प्रक्रिया नै हो। अर्थात् सङ्घर्ष पछिको सफलताले नै जीवनको सही मार्गदर्शन दिन्छ भन्ने मेरो मान्यता भएको हुँदा सामान्य रूपमा हुने उतार चढावलाई सामान्य रूपमा नै हेर्नुपर्ने हुन्छ। तर सन् 2000मा आफूलाई जन्म दिने आमालाई अल्पायुमा नै गुमाउनु पर्दाको क्षणले पनि मेरो जीवनमा अपूरणीय क्षति पुर्यायो, जुन क्षति न त कहिले पुरा भयो न त हुने नै छ। तैपनि यसलाई प्राकृतिक देनकै रूपमा लिँदै चित्त बुझाउनु बाहेक अरू के नै पो थियो र। जे होस्, उहाँप्रति पुनः हार्दिक श्रद्धाञ्जली समर्पण गर्न चाहन्छु।
होला हेर यो जिन्दगानीमा।
अन्तमा मेरो आफ्नो मूल्याङ्कनमा हेर्ने हो भने जिन्दगीको आधा वसन्तभन्दा पनि बढी पार गरिसकेको छु भन्दा पनि फरक नपर्ला। तर भविष्यलाई कसले पो देख्न सक्छ र? तैपनि जे होस्, जोस जाँगर र हौसलामा भने अझै पनि कुनै कमी नआएको महसुस मैले गरेको छु र हेर्दै जाउँ आगामी दिनहरूमा समय र परिस्थितिले कता कता डोर्याउँदै लैजानेछ, त्यो त भविष्यले नै बताउँदै जानेछ। जीवनको यात्राको दौरानमा यहाँसम्म प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण इष्टमित्र, आफन्त तथा साथीभाइहरूप्रति हार्दिक नमन गर्न चाहन्छु।
साथै यस्तै यस्तै अपेक्षा बाँकी दिनहरूमा पनि निरन्तर पाइ नै रहनेछु भन्ने मैले पूर्ण विश्वास एवं भरोसा राखेको छु। धन्यवाद। नरेन्द्र बस्नेत, हाल बेलायत, लन्डन।